सम्पूर्णलाई मेरो नमस्कार। मेरो नाम रामचन्द्र आचार्य, मेरो ठेगाना पोखरा वडा नम्बर 11 गाउँ। मलाई यसपटक धेरै कृषकज्यूहरूले कस्तो प्रश्न राख्नुभएको छ भने यो समयमा पनि मौरीहरू किन भाग्छन् भनेर प्रश्न गर्नुभएको छ। म यहाँहरूलाई आज यसै बारेमा मौरी किन भाग्छन् भन्ने बारेमा नै यहाँहरूलाई मैले जानकारी दिन गइरहेको छु मेरा अहिलेसम्मका अनुभव अनुसार। मौरी किन भाग्छन् त भन्दाखेरि पहिला सुरु त घारमा चाहिने बाहिरको जुन पानी हुन्छ नि, पानीभित्र छिरेर घारमा ओस आयो भने मौरीहरू त्यो घारलाई छोडेर गृहत्याग गर्ने गर्छन् एक नम्बरमा। दुई नम्बरमा भित्र घारमा यदि रोगले व्यापक रोग लाग्यो, त्यहाँ बस्न नसकिने भयो भने पनि मौरीहरूले गृहत्याग गर्छन्। अनि अर्को कुरा त्यहाँ धेरै चाहिँ त्यो किराहरू उत्पन्न हुन्छ नि, किराहरू उत्पन्न भइसकेपछि पनि मौरीहरूले गृहत्याग गर्छन्। अर्को कुरो बाहिरी शत्रुका कारण यानि अरिङ्गल भयो, यो म्याउसुलो, माकुरा आदि आदि मौरीका धेरै शत्रुहरू हुन्छन्। यी शत्रुहरूको बढी आक्रमण भयो भने पनि मौरीहरूले आफ्नो गृहत्याग गर्ने गर्छन्। र अर्को कुरा यो जुन मौरीलाई जुन चरणको अभाव हुन्छ यो बर्खायाममा मौरीको चाहिँ जुन पराग हुन्छ, पुष्परस हुन्छ, पानीका कारण पखालिएर जान्छ। त्यो भएर पनि मौरीहरू चरणको अभावले नजिक यदि चरण भएन भने ती मौरीहरू चरणको लागि पनि अन्यत्र ठाउँमा मतलब गृहत्याग गरेर गएर चाहिँ बस्ने गर्छन्। अब यी विविध कारणले गर्दाखेरि मौरीहरूको चाहिँ गृहत्याग हुने गर्छ जहिले पनि। अनि एउटा कुरा हजुरहरूले यो गृहत्याग रोक्नलाई के गर्नु पर्ला भनेर प्रश्न पनि गर्नुभएको छ। गृहत्याग रोक्नका लागि हामीले कम्तीमा पनि 10-12 दिनमा अवलोकन गर्ने गर्नुपर्छ। अवलोकन गर्ने समयमा रानोले कतिको फुल पारेको छ, रोग लागेको छ कि छैन, भित्र घारमा बाहिरबाट पानी पसेको छ कि छैन, अनि बाहिरी शत्रुहरूको कारणले कतिको तिनीहरूलाई दिगदार लागिरहेको छ यानि आक्रमण भइराखेको छ, यी सबै कुराहरूमा हजुरहरूले चाहिँ ध्यान दिनुपर्ने हुन्छ। यदि खानाको अभाव भयो भने हजुरहरूले कृत्रिम खाना बनाएर दिन सक्नुहुन्छ। कृत्रिम खाना बनाउने कार्यमा हजुरहरूलाई थाहा नै छ, चिनीबाट प्रायः जसो हामीले चिनीबाट नै चिनीको नै चास्नी बनाएर दिने गर्छौँ। चिनी चास्नी सबैभन्दा राम्रो हामीले यदि दिन सक्यौँ भने त एक चिनी एक पानीको चास्नी दियौँ भने मौरी एकदमै राम्रो हुन्छ र बढी फुल पार्ने कार्य हुन्छ। बढी फुल पार्नको लागि त साँच्चै भन्ने हो भन्दा यो जुन परागको मात्रा हुन्छ, जुन चाकामा परागको मात्रा प्रशस्त भयो भने मात्रै रानोले फुल पार्ने गर्छ। परागको मात्रा हजुरहरूले पूर्ति गर्नको लागि जुन खास पराग जुन हुन्छ मौरीले सङ्कलन गरेको, त्यो परागमा मह मिसाएर, मह मिसाउने अनि चिनीको पाउडरहरू मिसाउने, मिसाएर गहुँको पिठो मुछ्दा चाहिँ मुछेर सारो बनाएर हजुरहरूले यदि घारमा दिनुभयो भने त्यो हजुरहरूले दिएको जुन त्यसलाई ल्याक्टो भनिन्छ। हेर्नुहोस् फेरि त्यो ल्याक्टो यदि त्यहाँ प्रशस्त भयो, त्यहाँ ल्याक्टोलाई मौरीहरूले परागको रूपमा प्रयोग गर्ने गर्छन्, चाकामा लगेर जम्मा गर्ने गर्छन्। अनि त्यो भइसकेपछि मात्रै फेरि रानोले प्रशस्त मात्रामा बर्खायाम भए तापनि प्रशस्त मात्रामा फुल पार्ने गर्छिन् र हजुरहरूले जुन त्यो गृह त्यागबाट चाहिँ मौरीलाई रोक्न सक्नुहुन्छ। खास उद्देश्य भनेको मौरी गृहत्याग गर्न लागेको नलागेको हजुरहरूले अवलोकन गरेरै थाहा पाउनुहुन्छ। मतलब त्यहाँ खाद्यान्नको कमी यानि महको कमी भयो भने अनि घारमा विविध कारणले रोगहरू लागिरहेको छ भने सबैलाई नियन्त्रण गर्न सक्नुभयो भने हजुरहरूको मौरी गृहत्यागबाट रोक्न सकिन्छ भन्दै यहाँहरूलाई म गृहत्याग मौरी किन भाग्छन् भन्ने बारेमा राम्रोसित मैले बुझाउन सके नसकेको हजुरहरूले विचार पक्कै पनि गरिहाल्नुहुन्छ। यसबारेमा अरू केही थप जानकारी चाहिएको छ भने हजुरहरूले 9860531224 मा सम्पर्क गर्न सक्नुहुनेछ भन्दै यहाँहरूको दिन सधैँ सुखमय रहोस्। यहाँहरूबाट म बिदा चाहन्छु। हस्त नमस्कार।